मात्रै होइन, सुपर सत्यता छ। आजको मात्रै कुरा होइन, 2 वर्षदेखि नै ब्याङ्कहरू, विकास ब्याङ्कहरूले, ब्याङ्कका पनि 5वटा ब्याङ्कले चाहिँ लास्ट इयर पनि मागेका थिए। त्योभन्दा 2 वर्ष अगाडि नै एनआइसिएसआईले 40% मागेको थियो, त्यसपछि मुक्तिनाथले 70% मागेको थियो, तर उहाँहरूलाई दिएन। अब बजारको चलपल हुन्छ भनेर दिएन। तथापि एउटा कम्पनीलाई यदि राइट सेयर निकाल्न चाहन्छन्, त्यहाँका प्रमोटरले, आधारभूत सेयरधनी भनौँ, प्रमोटर र आधारभूत सेयरधनीले पहिल्यै पैसा जम्मा गर्न सक्छन्, जम्मा गरेर राइट सेयर मागे भने चाहिँ उनीहरूलाई राइट सेयर दिनुपर्छ हेर्नुहोस् होइन, त्यो राष्ट्र ब्याङ्कले। तर बजारलाई यसले बजारलाई इफेक्ट गर्छ, तलमाथि बनाउन काम गर्छ भनेर राष्ट्र ब्याङ्कको धारणा चाहिँ अलिक सङ्कुचन धारणा छ। त्यसकारण यो स्टक मार्केट, संसारभरिको स्टक मार्केट क्यापिटल मार्केटमा जोडिन्छ, फाइनेन्सियल मार्केटमा क्यापिटल मार्केटको पोलिसीले मार्केट चल्छ। हाम्रो जस्तो देशमा चाहिँ मनी मार्केटले ड्राइभ गरेको बजार छ होइन। यो प्रत्येक वर्षका बुल र बेयरमा हेर्ने भए मनी मार्केटले यो बजारलाई चाहिँ ड्राइभ गरेको देख्न सकिन्छ। उसले डोमिनेट नीति बनायो भने बजार डोमिनेट हुन्छ, उसले चाहिँ राम्रा नीति बनायो भने राम्रो हुन्छ। अब सोध्ने पनि मैले प्रश्न पनि सोध्छु नि त उहाँहरूलाई होइन कि स्टक मार्केट वा केही ठाउँ डोमिनेट गर्दा कसलाई फाइदा भयो त आज? आज कसलाई फाइदा? उहाँहरूलाई भेटेर पनि भन्न मन छ होइन। मलेसियामा 50,000 भन्दा बढी नेपालीले केमा यहाँ स्टक मार्केट डाउन गर्दा, स्टक मार्केटलाई धराशय बनाउँदा, स्टक मार्केटलाई बिथोल्दा, स्टक मार्केट गिजल्दा त्यो पैसा कहाँ गयो भनेर सम्झिने हो भने 50,000 नेपालीको त्यो एउटा कुनै केमा गयो, डट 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 मलाई त थाहा छ भन्नु भएन। कयौँ जापानिजहरूका पैसा, जापानमा बस्ने नेपाली लगानीकर्ताको पैसा, स्टक मार्केटमा आउने पैसा, देशमा रिमिटेन्सबाट भित्रिने पैसा कुनै नेटवर्किङ मार्केटमा गयो क्या, त्यो पैसा मार्केट नै डाउन भएर सक्यो, त्यो मार्केट नै छैन अहिले भनेको। त्यहाँ पनि धेरै पैसा गयो, पैसा मात्रै गयो हुन्थ्यो नि त, उहाँहरूको सम्पत्ति मात्रै गयो हुन्थ्यो। कोही कोही नेपालीहरू जेल पनि गए, किनभने त्यहाँ पनि साहु महाजनको पत्याउने पैसाहरू उहाँहरूले बा आउँछ कि बा आउँछ कि भने करोड करोड रुपियाँ चलाइदिनु भएछ हेर्नुहोस् जापानी साहु महाजनको। नेपाली मानिसहरूले केमा हाल्नुभयो त्यो पैसा भनेको त स्टक मार्केटमा घाटा भयो यहाँ। त्यसपछि उहाँ एउटा नेटवर्किङ टाइपको मार्केट रहेछ, त्यहाँ पनि भित्रभित्र खेल्ने, त्यो खेल्दाखेरि जेल समेत गयो। यो त पोलिसी मेकरलाई सुनाइदिने हो, हाम्रो मार्केट बिथोल्दा यसका पैसा कता जान्छन् भन्ने कुरा होइन। कहिलेकाहीँ बाँध नखोल्दाखेरि त्यो कता फुट्छ, कोशी बाँधका 52 ढोका नखोल, अब भारतको हातको कारण पनि थियो, 52 ढोका खुलेन, नखोल्दाखेरि त्यो कोशी बाँधले कता फुटायो भने अर्कोतिर कयौँ मानिसको जग्गा जमिन बगाएर कयौँ उर्वर भूमि चाहिँ मरुभूमि जस्तो बनाइदियो हेर्नुहोस्, बाल्लै बाल्लै कोशीको बाँध फुटेर यस्तो बाँध फुटाइदियो कि होइन। हाइपर फन्डमा पैसा जाँदैन थियो नेपालीको पैसा म त दुई अर्ब दुई सय अर्ब मात्रै गयो होला जस्तो लाग्थ्यो, त्योभन्दा धेरै पैसा हाइपर फन्डमा गएछ होइन। त्यो अब हुन्डीका रहेछन्, विभिन्न रहेछन्। अब अझै म दुई चारवटा कुरा त्यही देशमा गएर बुझ्न पनि चाहन्छु, केही पोलिसी मेकरलाई त्यो प्रतिवेदन पनि दिन चाहन्छु कि तपाईँले बजार बिथोल्दाखेरि बजार बुलिस बनाउनुपर्छ भन्ने हाम्रो नेम होइन, हामीलाई बनाइदिनुपर्छ भन्ने होइन, हामीलाई मार्केट बढाउनुपर्छ भन्ने होइन, हामीलाई तटबन्ध चाहिँ सही हुनुपर्छ, केही पोलिसी चाहिँ सही हुनुपर्छ। एउटा सरकार आउँदा एउटा पोलिसी, अर्को सरकार आउँदा अर्को पोलिसी, पोहोर एउटा नीति, परार एउटा नीति, नीति स्थिर हुनुपर्छ र सबलाई होइन होइन पोलिसी स्टक मार्केट मात्रै बढ्ने होइन नि, राजनीतिक, देश, समाज, ब्याङ्क वित्तीय संस्था वा देशको राजस्व पनि बढ्ने गरी। के आज मार्केट बिथोल्दा राजस्व बढ्यो त? 16 अर्ब राजस्व उठेको ठाउँमा अहिले लगभग 2 अर्ब 25 करोड मात्रै उठ्यो होला जस्तो मलाई लाग्छ होइन। अस्तिसम्म 2 अर्ब थियो, एक महिनामा 25 करोड उठ्यो कि बा भनेर मैले अनुमान गरेको। 2 अर्ब 25 करोड सरकारको राजस्व 8 गुणा घट्यो, मार्केट आधा 50% नै घट्यो लगभग होइन, भने सरकारको राजस्व पनि घट्यो। के गर्दा घट्यो? एउटा पोलिसी मेकरहरूले झुर पोलिसी बनाउँदा घट्यो। अब कोही मान्छेले पैसा नोक्सान भयो मार्केटमा भने ऊ बिथोलिन्छ, मलाई थाहा छ नि त, म पनि त मार्केटमा डुबेपछि त मैले कसरी कमाउन सक्छु भन्ने मलाई पनि त तनावमा म डेरिभेटिभ मार्केटमा, कमोडिटी मार्केटमा, जुवामा वा कतै होइन क्यासिनोमा गएँ कि बा होइन भनेको तनाव हुन्छ नि त, पैसा सकियो भने त मानिसलाई। अब बजार बढेर बुल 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 ल्याउनुपर्छ भन्ने होइन, फेरि नीति अर्को हुनसक्छ। बरु बजारमा शिक्षा त दिन सक्थ्यो नि त, राष्ट्र ब्याङ्कको आफ्नो वेबसाइटमा हुनसक्छ, सेभेनको आफ्नो वेबसाइटमा हुनसक्छ, नेप्सेको आफ्नो वेबसाइटमा हुनसक्छ, आम इन्भेस्टरलाई अवेरनेस दिन सक्थ्यो नि त होइन, अवेरनेस दिएर सक्थ्यो। नीतिहरू चाहिँ एकैचोटि अक्सन निकाल्दाखेरि त गाह्रो भयो नि त। बजारको अक्सन भनेको तरलता, तरलतामा सिडी रेसियो र सिसिडी रेसियोमा बदल्थ्यो हेर्नुहोस् है। यी धेरै कारणहरू छन्।
एउटै कारणहरू चाहिँ छैनन्। अब तपाईँलाई जुन भन्नुभयो अहिले, मलाई लाग्छ दिन्छ कि जस्तो मलाई लाग्छ। अब हामीलाई दिन्छ भनौँ भने फेरि नदेला उनीहरूले, होइन? त्यस कारण यही हुन्छ भन्ने होइन, तर आवश्यकता देखिएको छ। आवश्यकता देखिँदाखेरि कम्पनीका ओनरहरूले हाल्न सक्छन्, 51% लगानीकर्ताले हाल्न सक्छन् भनौँ भने सर्वसाधारणले त हाल्नै बाध्यता पनि पर्छ, नहाले अक्सरमा जान्छ, त्यो बेटर पनि हुनसक्छ, आउँछ जस्तो मलाई लाग्छ। तर कन्फर्म होइन, हल्लाको कुरा चाहिँ यो होइन, यो 2 वर्षदेखिकै कुरा हुन्, दिन्छ कि बा भन्ने ठाउँ चाहिँ पुगेको चाहिँ छ।
सर, यो अहिलेको अवस्थामा राइट सेयर आउँदा राइट सेयर खाँदा ठिक कि अब हाइड्रोको जस्तो राइट सेयर छोड्दा ठिक?
कम्पनी कस्तो छ भनेर हेर्नुहोस् होइन, कुन कम्पनीमा एभरेजिङ गर्ने अनि कुन कम्पनीमा एभरेजिङ नगर्ने, त्यो मैले बजार 27, 28, 2900को बेला जतिखेर थियो त्यस बेला झरीपछि बोलेको थिएँ। जस्तो पाए त्यस्तो कम्पनी एभरेजिङ गर्नु भनेको बेकार हो। अम्लामा हात सर्पले टोक्यो भने अलिक माथि बान्नु, पैतालामा टोक्यो भने घुँडामा बाँध्नु सही हो, तर टाउकोमै सर्पले टोक्यो भने घाँटी बाँध्नु चाहिँ बेकार हो। भनेको फन्डामेन्टल कम्पनी रहेछ भने त्यसको राइट सेयर खानु पनि बेटर हुन्छ होइन। त्यसले भोलिको दिनमा ग्रोथ गर्छ कि गर्दैन, हाम्रो देशमा डिपोजिटहरू बढिरहेको छ कि छैन, ऋणहरू हाम्रो देशमा गइरहेको छ कि छैन, कम्पनीको ब्यालेन्स सिट क्षय भएको छ कि नेटवर्थ चाहिँ बढिरहेको छ। हो, आज तपाईँलाई मुनाफा दिन सकेन तर नेटवर्थ बढाइरहेको छ कि छैन, त्यस्ता कुराहरू चाहिँ क्यालकुलेसन गर्ने। अब मैले मासबाट यही कम्पनीको यही हुनुपर्छ भन्ने त मैले भन्न मिलेन, तर त्यस्तो कुरा चाहिँ तपाईँले याद गरेर उसको फन्डामेन्टल साउन्ड बन्दै रहेछ, त्यो पुँजीलाई पनि उसले कमाउन ठाउँमा लगाउन सक्ने ठाउँ रहेछ भने तपाईँले राइट सेयर खाएको पनि बेटर हुन्छ जस्तो मलाई लाग्छ। म राइट सेयर खाएर मैले मुनाफा गरेको हुनाले राम्रा कम्पनीमा राइट सेयर खानु बेटर हो जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।